नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संवाद र परिमार्जन गरेर मात्र संसदबाट पारित गर्ने बताउनु भएको छ। आज सुनसरीको इटहरीमा आयोजित राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ कोशी प्रदेशको प्रथम अधिवेशनका प्रमुख अतिथि शर्माले विधेयकमाथि सरकारवालाहरूसँग छलफल र बहस गरेर मात्र ल्याउनु पर्नेमा सरकारमै रहेको नेपाली कांग्रेससँग पनि पर्याप्त छलफल नभएको बताएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि यसको प्रयोग गरिरहँदा राख्नुपर्ने मर्यादाको सन्दर्भमा गम्भीर बहस मार्फत हुनुपर्ने उनले बताए।
यसलाई संशोधन नगरिकन हामी पास हुने कुरोसँग सहमत हुँदैनौँ। नेपाली कांग्रेस पार्टीको सहमति हुँदैन। नेपाली कांग्रेस पार्टीका धेरै साथी बोल्नुभएको छैन भन्ने पर्ला, धेरै बोलिरहनु पर्दैन। पार्टीको महामन्त्रीले बोल्नु भएको छ, बोलेको छ, अरू साथीहरूले बोल्नु भएको छ, हामी यसमा चाहिँ प्रश्न छौँ। बरु सरकारको ध्यान केमा जाओस् म आग्रह गर्न चाहन्छु। तेस्रो कुरो र अन्तिम कुरो, सरकारको ध्यान कसरी मिडियालाई र सामाजिक सञ्जाललाई नियन्त्रण होइन नियमन गरौँ, यसलाई व्यवस्थित बनाऊ। कसैको शरीरमा कसैको फोटो टाउको टाँसेर गरेर परेको परिवारलाई असर छ, त्यसलाई नियमन गरौँ, त्यसलाई कारवाहीको धारामा ल्याउँ, त्यसलाई व्यवस्थित गरौँ, मौजुदा कानुनहरूभित्रबाट गर्न सकिने कुरा गरौँ। सरकारले यसलाई जति ध्यान दिन जरुरी छ त्योभन्दा बढी सरकारले ध्यान पुँजीगत बजेटको खर्च किन भइरहेको छ? हामी दुईटा दल सरकारमा बसेर सरकार चलाउन थालेको 6 महिनाको बिचमा पनि रिपोर्टले के भन्छ भन्दाखेरि भने साउनको महिनादेखि पुसको मसान्तसम्मको पहिलो 6 महिनामा सरकारले बाटोघाटो भौतिक पूर्वाधार निर्माण गर्ने पुँजीगत बजेटको जुन खर्च हो 15.21% मात्रै गरेको छ। अब
त्यस्तै महामन्त्री शर्माले सरकारले पुँजीगत खर्चमा समेत ध्यान दिनुपर्ने बताउँदै मुलुकको विकास निर्माण ठप्प भएको र सरकार यसप्रति गम्भीर नभएको समेत उनले आरोप लगाएका छन्। अधिवेशनले अपाङ्गता भएका नागरिकहरूको हकहितका मुद्दालाई प्राथमिकता दिने, सशक्तिकरणका लागि कार्यक्रम सञ्चालन गर्ने र प्रदेश स्तरमा अधिकार सम्बन्धी अभियान बलियो बनाउने निर्णय गर्दै कार्यक्रम समापन गरेको छ। अधिवेशनले नयाँ नेतृत्वको समेत चयन गरेको छ।